नमस्तुभ्यं भगवते वासुदेवाय वेदसे सर्वभूतादिवासाय शान्ताय विधयते नमः। उपस्थित यस सभाका सभाध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण विद्वद्वर्ग र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव, हामीले आज यो कार्यक्रममा आएर यसरी उद्बोधन गर्न पाउने अवसर दिएकोमा यस संस्थालाई पनि प्रणाम गर्न चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। किनकि आज हामी विश्वहिन्दूमहासंघ जो अन्तर्राष्ट्रिय धर्मसभाको संयोजकको रूपमा हामीले राष्ट्रगुरु योगी नरहरिनाथले प्रतिपादन गरेको र राष्ट्रगुरु योगी नरहरिनाथको ठाउँको हामीले त्यो सदुपयोग गर्ने अवसर लिएका छौँ। यहाँ आउनुभन्दा केही प्रवेश गर्दै त होइन, यो विश्वहिन्दूमहासंघको संस्था यो अन्तर्राष्ट्रमै युनेस्कोमा गएर दर्ता भएको हिन्दूहरूको विशाल ठुलो चाहिँ यो संस्था हो। यो संस्थामा हामी कसरी प्रवेश गर्ने, हामी कसरी बस्ने भन्ने कुराहरू यहाँ म पस्ने बित्तिकै आएको थियो। यसको बारेमा जानकारी गराउनु पनि अति आवश्यक जस्तो मलाई लाग्यो। राष्ट्रगुरु योगी नरहरिनाथले 2037 सालमा विश्वका हिन्दूहरूलाई एकत्व बनाएर जसरी ऋषिमुनिहरूबाट यो भूमिबाट मार्गदर्शन भएर विश्व चल्थ्यो, त्यसै गरी हिन्दूहरूको मार्गदर्शनमा विश्व चल्नुपर्छ, ऋषि परम्परामा जानुपर्छ भनेर यो संस्था खडा गर्नुभएको थियो। यो संस्था खडा हुँदा राष्ट्रगुरु योगी नरहरिनाथको प्रमुख सल्लाहकार र आचार्यको रूपमा पण्डित वेदनिधि वशिष्ठ, जो अन्तर्राष्ट्रकै कोटियमको पीठाधीशको रूपमा पिताजी हुनुहुन्थ्यो, त्यो ठाउँमा अहिले हामीले अवसर लिएका छौँ। हामी विश्वहिन्दूमहासंघ जुन यो अन्तर्राष्ट्र जुन छ, यसले सबैलाई अटाउने गरी विश्वकै युनेस्कोमा गएर दर्ता भएर सबैलाई शरण दिने किसिमको महासङ्घको रूपमा यो सङ्गठन हो। यसमा नेपालका मात्रै होइन, विश्वमै रहेका हिन्दूहरूको सङ्घ संस्था, गुरुजन, मठाधीश, पीठाधीश सबैलाई स्थान दिएको छ। त्यो स्थान दिने ठाउँ भनेको विश्वहिन्दूमहासंघको धर्मसभा भन्ने ठाउँ छ। त्यो धर्मसभाले दिने गरेको छ। आज यो जुन आजको यो कार्यक्रममा हामीलाई बोलाएर यो दिन पाउने, यो कुराको जानकारी दिन पाउने अवसर पनि हामीले लिएका छौँ। नेपाल ज्योतिष परिषद यो राष्ट्रिय लेभलमा रहेको र यो काठमाडौँको आज विशेष गरेर चाहिँ काठमाडौँको प्रादेशिक चुनाव र चुन्ने पदाधिकारी चुन्ने चाहिँ यो दिवसको दिन हामीले यहाँ आएर यसरी उद्बोधन गरी उहाँहरूलाई सुझाव दिन पाउने र उहाँ हजुरहरू सबै परिवारसित परिचय हुन पाउने अवसर पनि हामीले लिएको ठानेका छौँ। यो वेदो खिलो धर्ममूलम, धर्मको मूल जरो वेद हो। वेदका शाखाहरूमध्ये छवटा शाखामध्ये अति महत्त्वपूर्ण, अति विशिष्ट, सबैको भविष्यको बारेमा अब भविष्यमा के हुन्छ भनेर जान्न सक्ने हैसियत राख्ने यो ज्योतिष एउटा शाखा हो। षडशास्त्र मध्येको एक विशिष्ट भूमिकामा काम गर्ने यो विभाग हो। हामी यो विभागमा बसेका व्यक्तित्वहरू यो ऋषिको भूमिका हामी सन्तान अनुशासित हुन अति आवश्यकता छ र हामी कुन देशका वासी हौँ, कुन ऋषिका हामी सन्तान हौँ, हाम्रो कर्तव्य के हो, हामीले हाम्रो कर्तव्यमा कहाँ गएर काम गर्नुपर्छ भन्ने जान्न पर्ने अब यो भूमिले मागिरहेको छ र यो भूमिबाट केही होस् भनेर अन्तर्राष्ट्रले पनि आशा गरेको हामीले महसुस गरेका छौँ। त्यसकारण यो नेपाल ज्योतिष परिषदले आफ्नो ठाउँ विश्वहिन्दूमहासंघमा हामीले कसरी यसलाई सहयोग गर्नुपर्छ, यस्ता धेरै सङ्घ संस्थाहरू सङ्गठनहरूले मात्रै बचाउनको लागि त्यो विश्वहिन्दूमहासंघ धर्मसभाबाट सूत्रपातमा त्यो समितिहरू गठन गरेर परिचालन गर्ने व्यवस्था गरेको छ। हामी हजुरहरू सबैलाई संसारकै उच्च स्थानमा रहेको नेपालको देश विश्वहिन्दूमहासंघ यो नेपालको भूमिमै केन्द्रीय कार्यालय हुने र यो नेपालको भूमिकै नागरिक नै अन्तर्राष्ट्रकै अध्यक्ष हुने त्यो विधानले व्यवस्था गरेको हुँदा त्यो संस्थालाई पनि हजुर हामी सबै एकत्व भएर विश्व जगतलाई देखाउनको लागि र हामी एक छौँ, सत्य सनातन धर्म, वैदिक ज्ञान र विज्ञान, हिमालको राष्ट्र, हिन्दू राष्ट्रवासी हामी हौँ भनेर हामी एकत्व भएर देखाइदिनु हुनको लागि र आज जुन गरिने चुनावमा यो जुन संस्था हो यो विवादमा ल्याउने र खासै गरी चुनावीय प्रक्रियाले जाने तरिकाको हाम्रो यो सिस्टम पनि होइन, तर अहिलेको राजनीतिक परिवेशले गर्दाखेरि यसरी ल्याएको छ। यसलाई पनि हामीले सम्मान त गर्नुपर्छ, तर भरसक सकिन्छ भने विवाद नल्याइकन सर्वसहमतिले पदाधिकारीज्यूहरूको पदलाई व्यवस्था गरिदिनु हुन सबैलाई शुभकामना दिँदै मेरा बाणी यहीँ विश्राम दिन्छु। अस्तु, ओम तत्सत।